हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ। त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो। होइन भने एउटा कानुन, तपाईँलाई एउटा कुरा भन्छु म, अहिले पनि एउटा विधेयक समितिमा छ जुन 2076 सालमा दर्ता भएको रहेछ। भनेपछि यो प्रक्रियाले त हामीलाई चाहिँ के छ भनेदेखि सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्ने भयो, प्रेरित गरिराख्ने भयो भन्ने प्रसङ्गमा मैले एउटा कुरा राखेको। र जहाँसम्म अध्यादेशको कुरा छ, अध्यादेश अहिले कुनै राजनीतिक प्रकृतिको अध्यादेश आएको छैन। यो अध्यादेश भनेको तपाईँलाई चाहिँ के छ भने विशुद्ध आर्थिक अर्थतन्त्र जुन शिथिल अवस्थामा छ भनिएको छ, यो अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबले, मुलुकमा केही सुशासनहरू कायम गर्ने हिसाबले, तात्काल देखिएको सहकारीका समस्याहरूलाई समाधान गर्ने हिसाबले र तात्काल नगरिकन नहुने कुराहरूको लागि यो अध्यादेश आएका छन्। एउटा हाम्रो अभ्यासलाई हेर्ने हो भने एउटा कानुन निर्माण हुनलाई कम्तीमा पनि हामीलाई 1 वर्षभन्दा घटीमा हामीले एउटा कानुन निर्माण गरिरहेका छैनौँ र भोलिदेखि कुनै पनि कुरा लागू गर्नु पर्यो भने गर्ने के हो त, विधि बाटो चाहिँ के हो त सरकारसँग? हामी एकातिर के भन्छौँ भने सरकार 6 महिनासम्म सरकारले के गर्यो, 3 महिनासम्म हनीमुन पिरियड सकियो सरकारको, सरकारले के गर्यो भनेर हामी तत्काल रिजल्ट पनि खोजिराखेका छौँ। कानुनी राज्य हो, कानुनहरूको संशोधन नगरिकन अगाडि बढ्न सकिन्न। अनि त्यो बेलामा सरकारसँग विकल्प के रहन्छ? त्यसैले मेरो त एउटा सिधा कुरा छ, हामीले एउटा विधेयक टेबल भएको कति दिनभित्रमा त्यसको कानुनको आकार ग्रहण गर्ने हो, त्यसले त्यो कुराको स्पष्टताका साथ अब अगाडि बढेनौँ भने हामीलाई गाह्रो हुन्छ। यो राजनीतिक प्रकृतिको छैन। जस्तो तपाईँहरूले सुन्नुभएको थियो होला, दल विभाजन सम्बन्धी ऐन आउँदैछ, तपाईँलाई चाहिँ के छ भने अन्य राजनीतिक प्रकृतिका ऐनहरू आउँदैछन्, के अरे अध्यादेशहरू आउँदैछन् भन्ने कुरा पनि तपाईँहरूले बारम्बार सुन्नुभएको थियो। आज आउँदैछ, भोलि आउँदैछ भनेर पनि यो कुरा पनि तपाईँहरूले मिडियामा व्यापक रूपमा बहस भएकै कुराहरू हुन्, आइरहेका कुराहरू हुन्। तर त्यो आएन। किन आएन भने मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन, केही सुशासनहरू कायम गर्न र तत्काल सहकारीका केही समस्याहरू समाधान गर्ने हिसाबले मात्रै अध्यादेशहरू आएका छन्। र त्यो अध्यादेश भनेको विशुद्ध रूपमा अर्थतन्त्रसँग सम्बन्धित छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो राजनीतिक प्रकृतिको अध्यादेश होइन। राजनीतिक प्रकृतिका अध्यादेशहरू संसदमै टेबल भएर संसदकै माध्यमबाट आउँछन्। यो चाहिँ विशुद्ध रूपमा आर्थिक पक्षसँग सम्बन्धित भएको हुनाले यसको विरोध गर्नुपर्ने कारण छैन। यो संसद भनेको यो पाँचौँ, यो नयाँ निर्वाचन पछिको पाँचौँ अधिवेशन हाम्रो हुँदैछ र यो अधिवेशन अहिले हिउँदे अधिवेशन भनिन्छ यसलाई। र यो चाहिँ मुख्यतया यसको यो चाहिँ विधेयक अधिवेशनकै रूपमा मानिन्छ र विधेयकमै यो केन्द्रीकृत हुने हो। हामीले कतिवटा विधेयकहरू पारित गरेर दिन सक्छौँ, त्यसमाथि पनि राजनीतिक रूपले सबै जनताको चासोको विषयहरू भएका, जस्तो राजनीतिक रूपले मात्रै नभनौँ, जस्तो निजामती कर्मचारी ऐन भयो, त्यसपछि गएर तपाईँलाई चाहिँ यो विद्यालय शिक्षा सम्बन्धी ऐन भयो, प्रहरी ऐन भयो, केही संविधान कार्यान्वयन गर्ने प्रक्रियाका केही ऐनहरू र केही महत्त्वपूर्ण ऐनहरू जुन राष्ट्रिय राजनीतिलाई प्रभावित गर्छ, त्यो ऐन सहित बढीभन्दा बढी ऐन जति हामीले दिन सक्छौँ, यो संसदको प्रभावकारिता त्यसैमा अन्तर्निहित रहन्छ। अध्यादेशको विषयमा हामीले के भनेका छौँ भने अध्यादेश मात्रै होइन, कुनै पनि सन्दर्भमा कुनै पनि कुराहरू तपाईँहरूका बिचमा छन्, असमझदारीहरू छन्, कुनै पनि किसिमको चाहिँ विरोधाभासका कुराहरू छन् भने पार्टीको फोरममा राख्नुहोस्। संसदीय दलको बैठक अहिले 3 दिनदेखि लगातार चलिरहेको छ, बैठकमा राख्नुहोस् र अझै 18 गते फेरि पनि चल्छ, राख्नुहोस्, व्यापक रूपमा छलफल गरौँ र एउटा निष्कर्ष निकालौँ। तर त्यो निष्कर्ष निक्लिसकेपछि त्यसलाई पार्टीले बोकेर हिँड्नुपर्छ। यो हल नमिलेको गोरु जस्तो कहिले एउटा एकातिर लाग्ने, अर्को अर्कोतिर लाग्ने, एउटाले एउटा भाषा प्रयोग गर्ने, अर्कोले अर्कोको भाषा प्रयोग गर्ने, यसले राम्रो सन्देश जाँदैन। यो चाहिँ के छ भने जे जे कुरा छ पार्टीकै फोरमभित्र राखौँ र एउटा निष्कर्षमा पुगौँ भन्ने सभापतिको मनसाय हो, कसैलाई उर्दी जारी गरेको अवस्था होइन। अनि प्रधानमन्त्रीको अफर बारम्बार उहाँमाथि आएको छ, तर उहाँ एकमात्र यस्तो नेता हो नेपालको राजनीतिमा आजको दिनमा जो मान्छेले एकचोटि बोलिसकेपछि, एकचोटि निर्णय गरिसकेपछि त्यो निर्णयबाट उहाँ पछि हट्नुहुन्न। उहाँले 7 बुँदे सहमति जुन नेकपा एमालेसँग गर्नुभएको छ, नेपाली काङ्ग्रेसको कारणबाट त्यो टुट्दैन। जसले जुनसुकै किसिमको चाहिँ के छ भने आश्वासन दिए पनि, जुनसुकै किसिमको प्रलोभन देखाए पनि उहाँ प्रलोभनमा भुलिने मान्छे होइन। 5चोटि प्राय प्रधानमन्त्री भइसकेको मान्छे, उहाँले चाहिँ के छ भने त्यो 7 बुँदे सहमतिलाई अक्षरश पालन गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा बोक्नुपर्छ भन्ने कुरामा सभापति क्लियर हुनु। विश्वस्त हुनुहोस्, म मात्रै हुने होइन, तपाईँहरू पनि हुनुहोस् र सब आम जनतालाई विश्वस्त बनाउनुहोस्। मन्त्रीको विषयमा बोल्न पाइन्छ, तर अनावश्यक कुराहरू बोल्न पाइँदैन। कसैले भ्रष्टाचार गर्यो भने प्रमाण पुष्टि गर्नु पर्यो, त्यसका लागि पुष्टि गर्ने निकायहरू छन्। होइन भनेदेखि नेपाली काङ्ग्रेसको संसदको टिकटबाट सांसद बन्ने, नेपाली काङ्ग्रेसका नाउँमा सबै सुविधा उपभोग गर्ने र त्यसपछि चाहिँ के छ भने नेपाली काङ्ग्रेसकै मन्त्रीका विरुद्धमा, नेपाली काङ्ग्रेसका नेताका विरुद्धमा जथाभावी सामाजिक सञ्जालमा अपुष्ट कुराहरू लेख्ने र चाहिँ के छ भने त्यस्ता कुराहरू बजारमा गर्दै हिँड्ने कुरा नेपाली काङ्ग्रेसका लागि सही हुँदैन भन्ने कुरा मैले भनेको हो र त्यो कुरामा म दृढ छु।